नमस्कार, तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सरकारलाई व्यवस्था चलाउन सक्ने क्षमताको प्रमाण दिन नै मोर्चाले जीटीएको चुनाव लडेको मोर्चा अध्यक्ष विमल गुरुङको मन्तव्य। कालेबुङको कुल 13वटा समष्टिहरूमध्ये पेदोङ समष्टिबाट उम्मेद्वार स्वरूप दावा लेप्चाको नाम घोषणा। एकातिर कालेबुङको 13वटै समष्टिबाट तृणमूल कंग्रेसले दिने प्रार्थी, अर्कोतिर हिल कंग्रेसले बंगालमुखी जीटीए चुनाव नलड्ने जानकारी। अनि पादरी गंगा प्रसाद प्रधानको 161औं जन्म जयन्ती पालनसँगै समाजका 6 जना व्यक्तित्वहरूलाई गरिने सम्वर्धना। गोर्खाहरूले अहिलेसम्म कुनै पनि व्यवस्थाको दायित्व सम्हाल्न नसक्ने गृहमन्त्रीको मन्तव्यलाई चुनौती स्वरूप लिँदै जीटीएको चुनाव लड्न मोर्चा अग्रसर रहेको आज कालेबुङमा सम्पन्न कर्मी सभामा मोर्चा प्रमुख विमल गुरुङले बताएका छन्।
विगत केही दिनअघि गृहमन्त्रीको बैठकमा मोर्चा प्रमुख र प्रतिनिधिहरू माझ केन्द्रीय गृहमन्त्री पी चिदम्बरमले राखेको बयानलाई चुनौती स्वरूप लिएर मोर्चा जीटीए चुनावमा अग्रसर रहेको आज कालेबुङमा सम्पन्न पार्टी कर्मी सभा अवधि मोर्चा प्रमुख विमल गुरुङले प्रकाश पारेका छन्। उक्त समय गृहमन्त्रीले गोर्खाहरूले कुनै पनि दायित्व सम्हाल्न नसक्ने मन्तव्य राखेका थिए। गृहमन्त्रीको उक्त बयानलाई चुनौती स्वरूप लिएर मोर्चाले जीटीए व्यवस्था सुचारू चलाएर सरकारलाई गोर्खाहरूको क्षमताको प्रमाण दिने आज उनले बताएका छन्। कालेबुङको डेलो परिसरमा आज मोर्चाको भातृ संगठनहरूलाई लिएर चुनावी कर्मी सभा सम्पन्न भएको छ। उक्त सभामा जीटीए चुनाव विषय मोर्चा प्रमुखले विविध जानकारी दिएका छन्। साथै जीटीए चुनाव र प्रार्थी चयनमा पार्टीको अनुशासन नै महत्वपूर्ण हुने बताउँदै पार्टीको अनुशासनलाई कसैले अनदेखा गरे पार्टीबाट निष्कासितसम्म गर्ने चेतावनी दिएका छन्। जीटीए सभापदको 45वटै प्रार्थीहरू मोर्चा प्रमुख स्वयंले चयन गर्ने कुरालाई नै उनले आज पनि जोड दिएका छन्। उनले अझ बताउँदै कुनै पनि समष्टिबाट जनतालाई लिएर उनीसँग लबी गर्न नआउने निर्देश दिएका छन्। विपक्षीहरूसँग वर्षिँदै जीटीएको विरोध गर्नेहरूले अहिले जीटीएमै लोभिएर चुनाव लड्ने चासो देखाएको उनले बताएका छन्। उनले अझ बताउँदै अहिले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भए तापनि जीटीए भए तापनि पछि टेरिटोरियल एडमिनिस्ट्रेसन शब्द हटेर गोर्खाल्यान्ड मात्रै हुने बताएका छन्। अर्कोतिर पार्टीका भातृ संगठन र कालेबुङका 13वटै समष्टि प्रतिनिधिहरूले पनि सभामा सम्बोधन गर्दै मोर्चा अध्यक्ष विमल गुरुङ नै जीटीए प्रमुख हुन पर्ने माग गरे। सभा अवधि नै यस विषय विभिन्न संगठनहरूले ज्ञापन पनि टक्राएका छन् भने सभापतिको सम्बोधनमा मोर्चा प्रमुखले उक्त विषय आज पनि स्पष्ट केही बताएनन्। भने सभापतिको सम्बोधनमा मोर्चा प्रमुखले उक्त विषय आज पनि केही स्पष्ट बताएनन्। सभामा पार्टी कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको छ।
कालेबुङको कुल 13वटा समष्टिहरूमा 12वटा समष्टि उम्मेद्वारहरूको नाम अहिलेसम्म गोप्य रहे तापनि पेदोङ समष्टिबाट दावा लेप्चाको नाम कर्मी सभामा मोर्चा अध्यक्ष विमल गुरुङले आज घोषणा गरे।
जीटीएको 45वटै पदमा दुईजना मोर्चा प्रार्थीको नाम घोषणा भइसकेको छ। हिजो युवा मोर्चा नेता दिपेन मालेको नाम पहिलो प्रार्थीको रूपमा घोषणा भएको थियो भने आज कालेबुङ डेलो परिसरमा सम्पन्न पार्टी कर्मी सभाबाट पेदोङ समष्टिको निम्ति दावा लेप्चाको नाम मोर्चा प्रमुख स्वयंले घोषणा गरेका छन्। सभाको अन्तमा सम्बोधन गर्दै मोर्चा प्रमुख विमल गुरुङले दावा लेप्चाको नाम पेदोङ समष्टि मोर्चा प्रार्थीको रूपमा घोषणा गरे। स्मरण गराइन्छ, 27 वर्षीय दावा लेप्चा पेदोङ मोर्चा जोनका सचिवको पदमा रहेका थिए। आन्दोलन कालमा सक्रिय भूमिका निर्वाह गर्ने युवा प्रतिनिधिलाई पेदोङ समष्टिको निम्ति चयन गरिएको छ भने आगामी 5 जुनमा पार्टीको पक्षबाट उनलाई टिकट प्रदान गरिने जानकारी छ। दावा लेप्चाको नाम घोषणा भएपछि उनलाई पार्टी कार्यकर्ताहरूले बधाई टक्राउँदै शुभेच्छा स्वरूप खदामाला लगाएका छन्। पत्रकारहरूसँग बात गर्दै उनले पार्टीको टिकट पाएकोमा खुसी व्यक्त गरेका छन् भने क्षेत्रमा ग्रामीण विकास, कृषि विकास र शैक्षिक विकासको निम्ति कार्य गर्ने उनले आज बताएका छन्।
आज तृणमूल पार्टी अन्तर्गत कालेबुङको 3वटा शाखाको संयुक्त बैठक बसेको छ। बैठकपछि पत्रकार सम्मेलन डाकी कालेबुङमा तृणमूलले 13वटा समष्टिको आसनमा चुनाव लड्ने घोषणा गरेको छ।
आज तृणमूल कांग्रेस पार्टी अन्तर्गत कालेबुङको 3वटै शाखाको संयुक्त बैठक सम्पन्न भएको छ। बैठकमा आगामी 29 जुलाईको दिन हुने जीटीए चुनावमा तृणमूल कंग्रेसको भूमिकाबारे छलफल गरिएको छ। बैठकपछि कालेबुङ शाखा 1 का अध्यक्ष छिरिङ शेर्पाले पत्रकारहरूलाई सम्बोधन गर्दै कालेबुङको 13वटै समष्टिबाट तृणमूल कंग्रेसले प्रार्थी खडा गर्ने, तृणमूल कंग्रेसले आफ्नो प्रार्थी खडा गर्ने बताएका छन्। यसैगरी कालेबुङ शाखा 2 का अध्यक्ष छेवाङ भोटियाले पनि जीटीए चुनाव विषय तृणमूल कंग्रेसबाट पार्टीले पहाडमा मोर्चासँग प्रतिद्वन्द्व गर्ने जानकारी दिएका छन्।
तपाईहरु निर्धक्क बस्नुहोस्। नोमिनेसन यदि यहाँ रोक्यो, कचहरीमा रोक्यो, एसडी अफिसमा रोक्यो भने अनलाइन नोमिनेसनको व्यवस्था छ, अनलाइन पनि नोमिनेसन गर्न सक्छ। त्यहाँसम्म व्यवस्था गरेको छ यो सरकारले। डराउने जनतालाई एउटा काम छैन, कामै छैन डराउने।
सब डिभिजनमा कति 13वटा छैन? 13वटा छ, 13वटा हामीले फर्म ल्याएको छौँ। अनि हामी फर्म निकाल्ने टिएमसी पार्टी भोटिङ भन्ने जुन छ एउटा डेमोक्रेसी इन्जोयमेन्ट भन्छ त्यसलाई। यो चाहिँ हरेक व्यक्तिको एउटा डेमोक्रेसी इन्जोयमेन्ट हो। मान्छेले जहाँ मनपर्छ त्यहाँ भोट हाल्नु सक्छ, कोही पनि डराउनु हुँदैन यसमा।
आज गोर्खा राष्ट्रिय हिल कंग्रेसले एक पत्रकार सम्मेलन डाकी दार्जीलिङ अनि सिक्किमको ऐतिहासिक टिप्पणी दिँदै सिक्किम अनि दार्जीलिङ एकीकरण भएपछि मात्र गोर्खाहरूको समस्या समाधान हुने बताएका छन्। सम्मेलनमा बंगालमुखी जीटीएको चुनाव नलड्ने तर एकीकरणको निम्ति जनमत संग्रह गर्ने बताएका छन्।
आज गोर्खा राष्ट्रिय हिल कंग्रेसले कालेबुङमा एक पत्रकार सम्मेलन डाकी पहाडको राजनैतिक परिवेशमा चुनावले होइन तर सिक्किम दार्जीलिङ एकीकरणले क्षेत्रको समस्या समाधान हुने हिल कंग्रेसका अध्यक्ष निमा लामाले बताएका छन्। उनले सिक्किम राज्य अनि दार्जीलिङको ऐतिहासिक भूभागबारे तथ्य टिप्पणी गर्दै ब्रिटिशकालीन दार्जीलिङ भूभाग सिक्किमबाट अंग्रेजले खोसेको बताउँदै दार्जीलिङ पहाडमा बसोबासो गर्ने जनजाति अनि सिक्किमेली परिवेश एकै किसिमको रहेको हुँदा दार्जीलिङे मानिसहरूको गोर्खाल्यान्डको समाधान सिक्किम अनि दार्जीलिङ एकीकरण भएपछि मात्र समाधान हुने बताएका छन्। यसैगरी गोर्खा राष्ट्रिय हिल कंग्रेस सहसचिव ध्रुव देवानले पनि मोर्चाले गोर्खाल्यान्ड मुद्दालाई भुलेर जीटीए चुनावमा जानु जनतालाई धोका दिएको बताएका छन्। अर्कोतिर प्रमुख सल्लाहकार भरत दोङले बोल्दै गोर्खाल्यान्ड किन चाहिने प्रश्न होइन तर कसरी हुन्छ भन्ने बारे सोच्न पर्ने बताएका छन्। गोर्खाल्यान्डको समाधान केवल दार्जीलिङ सिक्किम एकीकरण भएपछि मात्र हुने उनले बताएका छन्। जीटीए चुनाव विषय हिल कंग्रेसका प्रतिनिधिहरूले बोल्दै बंगालमुखी जीटीए चुनावमा उनीहरूले सहभागिता नजनाउने बताएका छन्। तर गोर्खाहरूको चिनारीको निम्ति उठेको एकमात्र माग गोर्खाल्यान्ड राज्यको निम्ति दार्जीलिङ सिक्किम एकीकरणलाई अघि ल्याएर जनमत संग्रह गर्ने उनीहरूले मन्तव्य पोखेका छन्।
फेरि छल गरेको छ यहाँ भारत सरकार, छल गरेर एब्जर्ब एरिया एक्ट भनेर बङ्गालमा हाल्यो र यो एक्टभित्र apportionment of compensation act 1949 र West Bengal raw jute act 1948 पनि हालेको छ। यो एक्टहरू कामै लाग्दैन। कम्पन्सेसन कुरा आउँछ भने त कसले कम्पन्सेसन खायो? यो जग्गाको धनी त को हो? राजा हो। राजाले अहिलेसम्म कम्पन्सेसन खाएको छैन यो जग्गाको। र यो असत्य कुरो हो। यसरी छल गरेको छ हामीलाई। छल गरेर आज हाम्रो भूभागहरू यसरी बङ्गालमा राखिरहेको छ अनैतिक पाराले र हामीलाई कोलोनियल रुलमा राखेको छ। हाम्रो डेभलपमेन्ट छैन, हाम्रो केही छैन, हाम्रो आफ्नो त भन्ने केही कुरो छैन। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ यो जग्गाको असली मालिक सिक्किम हो। सिक्किमलाई मिलाउनु पर्छ। सिक्किमलाई मिलाइसकेपछि त्यसको बादमा हामी दाजुभाइ मिलेर के गर्नुपर्ने हो? स्वायत्त शासन पो लिनुपर्ने हो कि युटी पो लिनुपर्ने हो कि गोर्खाल्यान्ड लिनुपर्ने हो, त्यति बेला विचार विमर्श गरौँला भन्ने हाम्रो चाहिँ अडान छ। र यो सब कुरो हेर्दाखेरि यो भूभाग चाहिँ सिक्किमको हो। हाम्रो सब कुछ मिल्छ, भाषा मिल्छ, संस्कृति मिल्छ, रहनसहन मिल्छ, जातपात मिल्छ, सब कुछ मिल्छ। सिक्किममा मिलाउनु पर्छ, सिक्किमले पनि यसलाई क्लेम गर्नुपर्छ। र मेरो विशेष भनाइ यही नै छ।
त्यस्तै प्रकारले हामी यता आउँ के अरे 25 नोभेम्बर 2007 मा बाघाजतिन पार्कमा जुन चाहिँ हाम्रो एक्स चिफ मिनिस्टर बुद्धदेव भट्टाचार्यले भनेको छ, यदि सिक्स सेड्युल भयो भने दार्जिलिङको भूभाग सदा सदाको लागि बङ्गालको हुन्छ भनेको छ। भनेपछि अहिले त बङ्गालको होइन रहेछ नि त, खालि बङ्गालले त शासन त चलाउँदै रहेछ। बङ्गालको भूभाग होइन भने यो किन चाहिँ त्यहाँ जोडाएर, किन चाहिँ जोडाएर राखेको छ? यो दार्जिलिङ बङ्गालको होइन रहेछ भने सिक्किमलाई फर्काऊ भन्ने अभियान जुन चाहिँ छ हामीले गर्दै आएको छौँ, गरि नै रहनेछौँ। ठिक त्यही प्रकारले जुन प्रकारले हामी हाम्रो जति बेलासम्म यो शरीर रहन्छ त्यति बेलासम्म हामी यो मान्छेहरूलाई एडुकेट गराउन चाहन्छौँ।
र हाम्रो मेन मुद्दा चाहिँ यही हो कि हामी दार्जिलिङ सिक्किम एक गर्नुपर्छ, एक हुनुपर्छ। त्यसको बादमा देखा जाला या हामी या त सिक्किमकै अन्डरमा बसौँला या त्यसको अलग्गै सिक्किम मान्यो भने हामी सिक्किमसँग मिलेर बृहत सिक्किम भएर बस्न सक्छौँ। अगर सिक्किम मानेन भने पनि यो भूभागलाई लिएर हामी अलग्गै आजाद सिक्किम बनाएर पनि बस्न सक्छौँ या गोर्खाल्यान्ड बनाएर पनि बस्न सक्छौँ।
भारत स्काउट एन्ड गाइड्सको क्षेत्रमा राष्ट्रपति अनि राज्य पुरस्कारको निम्ति कालेबुङको विभिन्न पाठशालाबाट कुल 8 जना विद्यार्थीहरू र 4 जना शिक्षक शिक्षिकाहरू आज कलकत्ता प्रस्थान भएका छन्।
राष्ट्रपति पुरस्कार र राज्य पुरस्कारको निम्ति छनौट भएका कालेबुङका कुल 8 जना विद्यार्थीहरू र मेडल अफ मेरिटको निम्ति छनौट भएका 4 जना शिक्षक शिक्षिकाहरू आज कलकत्ता प्रस्थान भएका छन्। भारत स्काउट एन्ड गाइड्सका क्याडरहरूलाई उक्त पुरस्कार दिइन्छ भने प्रत्येक वर्ष नै कालेबुङका विद्यार्थीहरूले उक्त पुरस्कार ग्रहण गरिरहेका छन्। यस वर्ष गाइड्सबाट सेन्ट फिलोमिनाका 5 जना छात्राहरू अनि एसियामा अनि सप्तश्री ज्ञानपीठबाट 3 जना छात्रहरूले उक्त पुरस्कार पश्चिम बंगालका राज्यपालको बाहुलीबाट ग्रहण गर्नेछन्। यसरी नै शिक्षक शिक्षिकाहरूले प्राप्त गर्ने मेडल अफ मेरिट यस वर्ष एसियामाका शिक्षक बुलुचन ठाकुर, टिस्टा हाई स्कुलका शिक्षक महेन्द्र छेत्री, जलढका हाई स्कुलका शिक्षक सुरेन्द्र कुमाई अनि सेन्ट जोसेफ कन्भेन्टका शिक्षिका एरिका लेप्चाले प्राप्त गर्ने भएका छन्। कलकत्ता प्रस्थान हुन अघि आज शिक्षक बुलुचन ठाकुरले जानकारी दिएका छन्।
स्काउटिङ एन्ड गाइडिङमा एउटा राज्य पुरस्कार, राष्ट्रपति पुरस्कार भन्ने जुन चाहिँ एउटा एडभान्समेन्ट अफ ब्याजेसहरू छ स्टुडेन्टको लागि, र यो वर्ष पनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट एसोसिएसनबाट हामीले गाइड्स 5जना गाइड्स सेन्ट फिलोमिनाबाट अनि 2जना स्काउट सेक्सन सप्तश्रीबाट अनि एसियमबाट 1जना हामीले यसपालि प्रड्युस गर्न सकेको छौँ। 10 वर्षदेखि जसले एउटा स्काउट मुभमेन्टमा सामाजिक रूपमा उसले राम्रो एउटा भूमिका निभाएको छ, उहाँहरूलाई चाहिँ एउटा वेस्ट बेङ्गाल गभर्मेन्टले चाहिँ हाम्रो भारत स्काउट एन्ड गाइड्सबाट चाहिँ थ्रु गभर्नरकोबाट चाहिँ एउटा मेडल अफ मेरिटबाट द्वारा सम्मानित गर्नुहुन्छ। त्यसरी यसपालि हामीलाई मेडल अफ मेरिटबाट गर्नलाई एसियमबाट म स्वयं गुलचन ठाकुर, जो चाहिँ एउटा डिस्ट्रिक्टमा पनि डिस्ट्रिक्ट ट्रेनिङ कमिसनर छु, अनि साथमा हाम्रो महेन्द्र छेत्री छ जो चाहिँ स्काउट मास्टर हुनुहुन्छ तल टिस्टा स्कुलमा, साथै सुरेन्द्र कुमाई छ, उहाँ चाहिँ जलढकाको स्काउट मास्टर हुनुहुन्छ। त्यसरी नै हाम्रो सिस्टर एरिकाले पनि पाउनुहुँदैछ, उहाँ चाहिँ सेन्ट जोसेफ कन्भेन्टबाट हुनुहुन्छ।
आज कालेबुङको 10 माइल गुम्बाहट्टा स्थित धर्मबोध आश्रममा मानव उत्थान सेवा समितिद्वारा आयोजित गुरु व्यास पूजा एवं साधना शिविर सम्पन्न भएको छ।
आज 10 माइल गुम्बाहट्टा स्थित धर्मबौद्ध आश्रममा मानव उत्थान सेवा समितिले गुरु पूर्णिमाको अवसरमा गुरु एवं व्यास पूजा सम्पन्न गरेको छ। आज बिहान महात्मा अम्बेबाई तथा महात्मा सन्जु बाईजीद्वारा गुरु व्यासको तस्बिर अघि दीप प्रज्वलन गरी गुरु पूजा गरिएको छ। उक्त पूजासँगै साधना शिविर पनि सम्पन्न भएको छ। उक्त शिविरमा साधना योग गरेर उपस्थित भक्तजनले गुरु व्यासजीलाई प्रार्थना चढाएको छ। आज सम्पन्न गुरु व्यास पूजामा उपस्थित पण्डित गणेश खतिवड़ाले गुरु व्यासको बारेमा विविध व्याख्या प्रकाश पारे। महात्मा सन्जुबाई, महात्मा अम्बेबाई लगायत दार्जीलिङबाट आएका सुदर्शन छेत्री, मौसेस केन्द्रीय समिति सदस्य हेम थापा आदिले सत्संग प्रवचन राखेका छन्।
वेदव्यासले जुन चाहिँ शास्त्रमा ज्ञान दिनुभयो त्यही ज्ञान चाहिँ आज सद्गुरुदेवले हामीलाई दिनुहुँदैछ र उहाँले दिनुभएको ज्ञानलाई हामी वेदव्यासको ज्ञानसँग सम्बन्धित भएको कारणले गर्दा आज हामी गुरु पूर्णिमा यानि कि वेदव्यास पूर्णिमामा गुरुजीको हामी पूजा, गुरु महाराजको हामी पूजा गर्छौँ र जो पनि जसले पनि ज्ञान लिएको छ, जसले पनि गुरुलाई अनुसरण गर्ने सबैले नै आजको दिनलाई एकदमै महत्त्वपूर्ण दिन मान्छन् र गुरु र चेला अथवा गुरु र शिष्यको मिलनको आजको घडी यो एकदमै हामीले महत्त्वपूर्ण मान्छौँ।
पादरी गंगा प्रसाद प्रधानको 161औं जन्म जयन्ती पालन गर्दै आगामी 7 जुलाईमा एक कार्यक्रमबीच समाजका 6 जना दिग्गज व्यक्तित्वहरूलाई साहित्य उत्थान समितिले सम्वर्धना गर्ने आज एक पत्रकार सम्मेलनमा प्रकाश पारेका छन्।
जसमा सर्वप्रथम जिलास गतराज कालेबुङ इलेक्ट्रोनिक मिडियामा उहाँको एउटा ठुलो योगदान रहेकोले प्रिन्ट मिडियामा योगदान पुर्याउनु हुने तरुण राई तथुरा सिलिगुडी उहाँलाई दिनेछ। अनि भर्खरै मात्र राष्ट्रिय गौरव पुरस्कारले सम्मानित हुनभएको एसियामाका प्राध्यापक श्री नवरत्न प्रधानज्यूलाई पनि हामीले सम्मान गर्ने भएका छौँ। अनि यसरी नै सिक्किम सिक्किममा प्रक्रिया सम्मान पुरस्कारले सम्मानित हुनुभएको श्रीमती तारा लोहार गुरामालाई पनि यसै समारोहमा सम्वर्धना जनाइनेछ। अनि साहित्यको क्षेत्रमा योगदान पुर्याउनु हुने पाद्री गङ्गा प्रसाद प्रधानलाई साहित्य क्षेत्रमा चिनाउनु हुने सलोन कार्थकज्यूलाई अनि यसरी नै सिलिगुडीका श्री एनबी दाहालज्यू, उहाँले पनि साहित्यमा ठुलो योगदान पुर्याउनु भएको यहाँहरू सबै 6 जनालाई त्यस दिन सम्वर्धना जनाइनेछ। र हजुरहरू सबैलाई नै 7 तारिकको दिन शनिबार 11 बजी दिशा केन्द्रमा स्वागत जनाउँदछु।